अहिले हामी यहाँ आइपुगेको छौँ भुलभुलैया। बिहानको बेलामा चाहिँ हामी भुलभुलैया चाहिँ जाँदैछौँ। अहिले निकै नै राम्रो सजाएको छ, बिहान बिहान फुल यो पार्क बगैँचामा चाहिँ हामीले अगाडि बढिसक्दैछौँ। यो सबै एरिया भुलभुलैयाको। यो भुलभुलैया पनि यस्तो खतरा छ कि बिना गाइडको चाहिँ हामी भित्र गयो भने हराउँछौँ भन्ने चाहिँ भन्दछ। त्यसरी चाहिँ हामीले एउटा गाइड गर्छौँ, गाइड गर्छौँ नि हामीले होइन, एउटा गाइड गर्छौँ, गाइड सरकारी गाइड गर्छौँ। यहाँको चाहिँ अनिवार्य बिना गाइड चाहिँ हामी भुलभुलैयाभित्र जानै सक्दैनौँ अरे, त्यसरी गाइड हुन्छ अरे मान्छे। त्यही भएर चाहिँ अब हामीले एउटा भुलभुलैयामा चाहिँ जाँदैछौँ। यो एरिया हो, हेर्न सक्नुहुन्छ यी। अच्छा, यो देखिएको स्थान हो बडा इमामबाडा र यसको भित्र हामी प्रवेश गर्दैछौँ। यो हो सबै यसको एक होल फिगर म तपाईँहरूलाई देखाउँदैछु होइन। र हामी ठ्याक्कै छौँ अहिले। भिडियो बनाउन मन लाग्यो। अनि अहिले चाहिँ हामी भित्र इन्ट्री गर्दैछौँ। यो पछाडि देखेको गेट चाहिँ भुलभुलैया हो र भुलभुलैया चाहिँ यहाँबाट चाहिँ हामी यहाँ चाहिँ भिडियो खिच्न एलाउड छैन र त्यो पनि हामीले चाहिँ अब पक्षमा यसो कस्तो तरिकाले खिचिराखेको छौँ। अहिले हामी आइपुगेका छौँ लखनऊको ऐतिहासिक धरोहरको रूपमा चिनिने बडा इमामबाडा र यसको निर्माण भने यहाँका नवाब आसिफुद्दौलाले सन् 1784मा स्टार्ट गरी 1794मा सम्पन्न गरेको रहेछ। 11 वर्ष लगाएर निर्माण गरेको यो इमामबाडाको कुल खर्च भने 10 लाख रुपियाँ अनुमान गरिएको छ र यसलाई हाल भुलभुलैया भनेर पनि चिन्ने गरिन्छ।
आपसे ये कह रहे हैं वीडियो पे एक्शन आ देंगे, अगर कोई एक्सन नहीं है, मोबाइल अगर चेक हो गया तो 500 रुपये जुर्माना भी मोबाइल में जब्त हो जाएगा। समझाना मेरा काम है, समझना मुझे, मेरे को कोई एक्सन नहीं है, मगर पकड़े आ जाएंगे, मैं नहीं पकड़ा जाऊँगा, मेरे को समझाना काम है। फोटो एक शेर सुना जनाब बुक के बारे में इजाजत चाहता हूँ है। देखिए जनाब, ये कौन से वो लोग हैं जो झूठी कहानी के वरक चाटते हैं। वरक कहते थे पेज को। Very nice, very nice, very nice. ये कौन से वो लोग हैं जो झूठी कहानी के वरक चाटते हैं। शहजादे कुछ कहता तो सब लोग डांटते हैं। My name is शहजादे। शहजादे कुछ कहता तो सब लोग डांटते हैं। दवा को खंजर जुबा से लोग गला काटते हैं। शुक्रिया जनाब, शुक्रिया, शुक्रिया, शुक्रिया। अभी सिर्फ एक जनरल शेर का किया है, समझदार के लिए इशारा काफी है और नहीं समझदार के लिए भूसा काफी है। आप सुनिए जनाब, ये बिल्डिंग जो थी नवाब आसफ दौला बहादुर रवाई सर अवध के यहाँ के चौथे नवाब। ये बिल्डिंग जनाब 1773 में बिल्डिंग बनना चालू हुई और 1784 में ऑलरेडी 11 साल में फाइनल हुई। इस बिल्डिंग में 238 बरस हो गए। इस नवाब आसफ दौला बहादुर की सर कब्र है, अवध के चौथे नवाब की, जिन्हें बिल्डिंग बनवाई, डेड बॉडी इस पर, और इंजीनियर किफायतुल्लाह ईरानी आर्किटेक्चर उनकी कब्र है। तो दीदी बनवाने वाले के बनाने वाले के दोनों की डेड बॉडी है, 20 से पोजीशन है। पूरी बिल्डिंग में नवाब आसफ दौला का पैसा लगा तो इंजीनियर का दिमाग लगा, एक का पैसा एक का दिमाग, दोनों के बेसमेंट में। आइए, जो जनाब 1897 अंग्रेजों के साथ ब्रिटिश लूट के ले गए। ओरिजिनल ताज आज का इंग्लैंड के म्यूजियम में लंदन में रखा हुआ है। ये डुप्लीकेट कॉपी है समाधि के लिए दिखाने के लिए टूरिस्ट को। 6 साल, किसी ने 4 साल, किसी ने 3 साल, मगर 22 साल हुकूमत संभालना बहुत बड़ी बात है। जो लोग 100 साल जी के अपनी लाइफ में कुछ नहीं कर पाए, 100 लाइफ करके कुछ नहीं कर पा रहे, मगर 22 साल हुकूमत बहुत चलाई। मगर दीदी इनकी राजधानी कहाँ थी? फैजाबाद गुलाबबाड़ी। इनकी राजधानी थी फैजाबाद गुलाबबाड़ी। जब ये लोग कहते हैं नवाबों का शहर है। आइए, पर प्रदर्शन होता है, साधन प्रदर्शन होता है, मौलाना ऊपर बैठते हैं, जनता नीचे बैठती है, फर्श ज़्यादा बिकता है। जो मौलाना ऊपर से स्पीच देते हैं वो जनता सुनती है। उर्दू में इसको बोलते हैं दीदी मिंबर रसूल, हिंदी में बोलते हैं सिंहासन। जनाब हुज़ूर, जनाब मोहतरमा जी तशरीफ लाए, आप लखनऊ में मुस्कुराइए। 3-4 शायरी इस वजह सुनाएंगे। अगर नवाबों की भाषा में बिल्डिंग में घूमने जा रहे हैं उनकी राजधानी में, अगर दीदी नवाबों की भाषा में शायरी नहीं तो नवाबों को शहर नहीं।
जी।
तो जनाब इसी को बोलते हैं नवाबों का शहर है, इसको बोलते हैं शान अवध।
शान अवध।
लखनऊ शान है, लखनऊ का महोत्सव है, लखनऊ का मरकज है।
जी।
वीडियो ना बनाइएगा। आइए ऑन करके आइए, जाने दिए। देखिए जनाब, सभी लोग सुन लें शांति से, खामोशी से, पीछे वाले भी सुन लें। इस कोने से उस कोने तक के हम लोग 330 फीट लंबी सुरंग में गुफा में चल रहे हैं। 54 फीट चौड़ी दीवार है गुफा में, 2.5 फीट का रास्ता गुफा में, 15 फीट मोटी दीवार है। इस दीवारों के स्पंज में चल रहे हैं, इसी का नाम है भूल भुलैया। आइए जनाब।
बिल्डिंग वाले के बाद आपको 3-4 शायरी भी सुनाएंगे, परेशान हो।
अहिले हामी भुलभुलैयामा आइपुगेको छौँ। भुलभुलैयामा खासै भिडियो बनाउन पाउँदैन। मैले चाहिँ गाइडलाई ओभरटेक गरेर माथि आएर भिडियो बनाउँदैछु। यति मिहिनेत गरेर भिडियो बनाए बापत मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भयङ्कर छ यो ठाउँ, तपाईँहरू एकचोटि यहाँ आउनै पर्छ। कसम मजा गरेको साँच्चै चक्कर लाग्थ्यो मलाई, यस्तो रङ्गेडा लाग्थ्यो। अब झन् ठुलो भुलभुलैयामा कस्तो होला, अब हेर्नुपर्ने हुन्छ। भिडियो देखाउनु पाए मिलेको त म खिचेर देखाउँथेँ, खासै भिडियो देखाउन नपाउँदो रहेछ। अहिले हामी आइपुगेछौँ भुलभुलैयाको छतमा, जहाँबाट देख्न सक्नुहुन्छ तपाईँले लखनऊ सहरको निकै राम्रो दृश्य। तर यो दृश्य देख्नको लागि तपाईँले भने निकै सङ्घर्ष गरेर आउनुपर्ने हुन्छ माथितिर। लगभग लगभग 84वटा भर्याङ पार गरेर हामी चाहिँ यहाँ आइपुग्छौँ। त्यसमध्ये पनि प्रत्येक तलामा आइपुग्दाखेरि तपाईँले चाहिँ चारवटा गल्ली भेट्नुहुन्छ। त्यो चारवटा गल्लीमध्ये पनि तिनवटा गल्ली चाहिँ तपाईँलाई गलत दिशातर्फ लैजान्छ भने एउटा गल्लीले मात्रै तपाईँलाई सही दिशातर्फ लैजान्छ, जसलाई तपाईँले चाहिँ चिन्न सक्नुपर्नेछ। अन्यथा तपाईँ गलत दिशातर्फ गएर त्यही अलमल्लिएर बस्न सक्नुहुनेछ। त्यसैले यो ठाउँको नाम हो भुलभुलैया। यो स्थानमा आइपुग्दाखेरि हामीले यस्ता यस्ता चिजहरू देख्यौँ, यस्ता यस्ता चिजको अनुभव गऱ्यौँ, जसलाई हामीले बताऊँ भने तपाईँले विश्वासै नलाग्न सक्ला। भारतमा एउटा मसहुर कहावत छ, दीवार का भी कान होता है, त्यो यसै स्थानमा आएर चाहिँ लागू हुने रहेछ। यहाँ रहेका साँगुरा गल्लीमा कुन टेक्नोलोजी लगाएर बनाएको छ त्यो त मलाई पनि थाहा भएन, तर भित्तामा कान राखेर सुनियो भने चाहिँ निकै परबाट फुसफुसाएर बोलेको पनि स्पष्ट रूपमा सुन्न सकिँदो रहेछ। त्यसैले पनि होला यहाँका नवाबहरूको बारेमा कसैले कुरा गर्ने हिम्मत समेत गर्न सक्थेन अरे। सुन्दै अचम्म लाग्यो नि तपाईँलाई, हामीले यसको अनुभव गरिसकेका छौँ। त्यसैले तपाईँ पनि यसको अनुभव गर्नुहुन्छ भने लखनऊ आएर चाहिँ यो बडा इमामबाडाको भुलभुलैयामा घुम्न भने बिल्कुलै नबिर्सिनु होला।
My name is good name Shahzad Abbas. और जनाब फुल फॉर्म का शहजाद अब्बास, शॉर्ट फॉर्म शहजाद। आपने ख्वाब में मुस्कुराते हुए सही है जनाब? हाँ जनाब। तो पुराने में नॉर्मली आप भी मुस्कुराते रहिए, बहुत खुदा हाफिज़।
उहाँ हाम्रो गाइड, उहाँले चाहिँ आज एकदम राम्रो गाइड गर्छ। यहाँ चाहिँ भिडियो एलाउ नभए पनि उहाँले हामीलाई अलिअलि Video गर्न दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
So much. Okay, okay, very nice.
बडा इमामबाडा र भुलभुलैयाको सम्पूर्ण भिजिटपछि अब भने हामी लाग्नेछौँ सिधै न्यू लखनऊतर्फ। तर न्यू लखनऊ जानु अगाडि यहाँका केही सम्झनाका चिन्हहरू भने लिएर जान नबिर्सिनु होला। त्यसको लागि सबैभन्दा अगाडि आउनुपर्ने छ तपाईँ मेन गेटतर्फ, जहाँ केही स्टलहरू राखेका छ। त्यहाँबाट चाहिँ लखनऊका ह्यान्डिक्राफ्टहरू भने प्रशस्तै पाइन्छ निकै सुपथ मूल्यमा।
ये ऐसा मैग्नेट होता है, फ्रिज में लगाता है ना घर में, ये है इसमें। हाँ, चिपक जाता है।
नवाबों का शान लखनऊ का पहचान भनिने जुन ओल्ड लखनऊ थियो त्यसको हामीले सम्पूर्ण भिजिट गरिसकेपछि अब भने हामी लाग्नेछौँ सिधै न्यू लखनऊतर्फ। तर सबसे पहिले पेट पूजा, उसके बाद काम दूजा भने चाहिँ हामीले चाहिँ जानेछौँ सिधै खाना खान र त्यसपछि तपाईँहरूलाई चाहिँ हामीले लैजानेछौँ न्यू लखनऊको फिनिक्स मलतर्फ।
ये बोटी कबाब है, कबाब है।
कबाब है।
प्याज लगा दे बेटा, प्याज लगाओ, प्याज कबाब पराठे, प्याज लगा भैया।
यहाँको सबै खाना टेस्ट गरियो, रोटी खाएँ, कबाब खाएँ, सिक कबाब खाएँ, अब यो बिरयानी खाँदैछु। सबै खानाभन्दा टेस्ट चाहिँ बिरयानी लाग्यो। सधैँभरि खाएको टेस्ट भएर होला यो चाहिँ राम्रो लाग्यो। अरू चाहिँ मेरो जिब्रोले पहिलोचोटि स्वाद पाएर होला त्यति खासै लागेन, तर त्यस्तो नमिठो पनि होइन, यो त्यस्तो भन्दैन। भर्खरै खाना खाएर आइसक्यौँ। अब खाना खाइसकेपछि मुखलाई मिठो त गर्नु पऱ्यो, त्यसको लागि अब चाहिँ हामीले खान थालेको छ मिठा पान। यहाँ चाहिँ मिठा पान बनाउँदै हुनुहुन्छ। अनि मिठा पान खाइसकेपछि फेरि हामी अगाडि जान्छौँ क्यामेरा मार्केटतिर, जहाँ चाहिँ हामीले चाहिँ हाम्रो क्यामेरा बोकेको चाहिँ अब एक्स्ट्रा ब्याट्री लिनुपर्ने छ। नभए किनभने बिहानभरि घुमेको पुरै डाउन भइसकेछ। मेरो पावर ब्याङ्क पनि रुममै छुटेछ, त्यही भएर अब गएर मैले अर्को एउटा ब्याट्री, एक्स्ट्रा ब्याट्री लिन्छु, त्यसपछि बल्ल अगाडि बढाउँला। अहिले चाहिँ हामी न्यू लखनऊको अन्सलमा छौँ। अन्सल चोकमा चाहिँ साँझको समयमा यस्तो दृश्य छ। अनि यहाँ चाहिँ अलिक चाहिँ साइड साइडमा चाहिँ सानोतिनो यो अब स्ट्रिट फुडहरू चल्न सुरु भइसकेको छ भने चाहिँ अहिले चाहिँ हामीले चाहिँ यहाँ फालुदा खानेर टेस्ट गर्न लाग्छौँ। कस्तो हुन्छ यो फालुदा भन्दा रबरी फालुदा भनेछ। अनि चाहिँ उहाँ चाहिँ बनाउँदैछ रबरी फालुदा। आजको हामीले चाहिँ रबरी फालुदाको टेस्ट लिनेछौँ, यहाँको कस्तो रहेछ भनेर होइन। मैले चाहिँ अहिलेसम्म खाएको थिएन, फर्स्ट टाइममै ट्राई गर्नेछु यस डिसलाई कस्तो हुन्छ। तपाईँहरूलाई पनि यसको बारेमा बताउनेछु र तपाईँहरूलाई पनि लखनऊतिर आउँदै हुनुहुन्छ भने यो डिसलाई एकपल्ट ट्राई गर्नको लागि मैले सुझाव पनि दिनेछु। यसको स्वाद कस्तो हुन्छ त्यो त अवश्य नै बताउनेछु। फाइनली यहाँ हाम्रो फालुदा तयार भएर बस्यो। यसमा चाहिँ धेरै किसिमको मिक्सरहरू चाहिँ मिक्स गरेर हाल्दो रहेछ अनि बल्ल तयार हुँदो रहेछ। लगभग लगभग एउटा फालुदा तयार गर्नको लागि 5 देखि 7 मिनटको समय लागेको छ। उहाँले चाहिँ रेडी गरेर दिनुभएको छ। अब चाहिँ हामीले यसको टेस्ट लिनेछौँ। Thank you. यो रबरी फालुदा देख्नुभयो? ए अब म टेस्ट गरेर बताउँछु कस्तो छ यसको। अहिले बताउँदैन, मलाई खाने देऊ। यो
कस्तो छ स्वाद?
दुध मलाई एकदम मिक्सअप गरेको चिसो चिसो होइन, बादाम सेकको चाहिँ अलिकति झल्का आउँदो रहेछ।
बदामहरू हालेको।
लगभग बादाम चाहिँ खाए जस्तै छ, तर थोरै अझै मुखमा राख्ने बित्तिकै एकदम बिलाइराखेको छ। स्वाद भने मुखको वरिपरि लगाइराखेको छ, निकै नै मिठो छ।
Medical store market.
अहिले हामी फिनिक्समा आइपुगेका छौँ। फिनिक्समा आइपुग्दाखेरि पनि अहिले साँझ भइसकेको छ, त्यही भएर भिडियो कस्तो आएको छ थाहा छैन होइन। अब हामी फिनिक्सतर्फ अगाडि बढ्दैछौँ। जाउँ। जहाँसम्म देख्नुहुन्छ तपाईँहरूले मलको यति ठुलो एरिया छ। यो त अझै यहाँको सेकेन्ड है छ, तर पनि यति ठुलो छ। ओके, अगाडि बढौँ। अबे चलेगा नहीं दौडेगा भी ये। त्यो मजाले हावा आएको त्यो डुलडुलोबाट आइसक्यो होइन। सोधेँ नि कसैलाई थाहा होला। अहिले हामी आइपुगेको छौँ फिनिक्स सपिङ मल होइन। फिनिक्स मल पनि निकै ठुलो छ।
अभी आगे बढ़ते हैं। तपाईँहरूले धेरै फिल्ममा पनि देख्नुहुन्छ, धेरै च्यानलहरूमा देख्नुहुन्छ। यो चाहिँ एउटा गोल्ड निकालेको देख्नुहुन्छ यो सिसाको सानो धुलोबाट। यो चाहिँ एक्चुअलीमा गोल्ड नभएर यो चाहिँ आइरन, यसमा गोल्डको चाहिँ परत चढाएको रहेछ। यसलाई चाहिँ निकाल्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ सबभन्दा पहिला फिनिक्सभित्र चाहिँ तपाईँले 5000 रुपियाँको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ सपिङ गर्नुभयो भने तपाईँले त्यसको कुपनबाट तपाईँले पाउनुहुनेछ यो ठ्याक्कै यो यसलाई चाहिँ। अनि तपाईँले यो निकाले बापत चाहिँ तपाईँले चाहिँ यो एक्चुअली गोल्ड त होइन, यसको चाहिँ यसको बराबर 20,000 रुपियाँको भाउचर न, त 20,000 रुपियाँको डिस्काउन्ट चाहिँ यसमा चाहिँ भाउचर पाउनुहुन्छ भनेर भन्नुभएको छ भाइले। ल देख्यो भने आइन्दाबाट गोल्ड भनेर चाहिँ नझुकिनु होला, यो चाहिँ not a gold है, यो जस्ट मेटल मात्रै। Thank you. मार्केटमा चाहिँ भिजिट गर्दाखेरि मैले चाहिँ एउटा सानो यो चाहिँ क्यान्डलको लागि चाहिँ यो ल्याम्प पाएँ भने सन्जुले पाएको छ ठुलो ललिपप। ए ललिपप देखाउँदै तिम्रो वाउ, यो कसले खाने त्यो थाहा छैन, यति ठुलो ललिपप पाएको छ। अब मैले चाहिँ यो सानो एउटा यो क्यान्डल ल्याम्प मन पऱ्यो मलाई धेरै नै, ल चाहिँ लाने हो। लखनऊको चिनो है, आउँदैछ नेपालमा। अब चाहिँ फिनिक्सको सपिङ पनि हामीले सिद्धाएर चाहिँ अब चाहिँ निक्ल्दैछौँ सुशान्त गल्फ सिटीतिर। सुशान्त गल्फ सिटी पनि निकै राम्रो छ भन्नु थियो साँझको लागि, त्यसको लागि पनि होइन। सो त्यसैले हामी त्यहाँतिर जाँदैछौँ। यो मेरो चाहिँ म चाहिँ अहिले आइरहेको छु फिनिक्समा। फिनिक्सबाट जाने बेला भयो, हाम्रो सपिङ सिद्धिसकेको छ। हो क्या भाइ, यो हो फिनिक्स सपिङ मल। अहिले चाहिँ साँझ भइसक्यो र हामीले चाहिँ सपिङ सिद्ध्याएर अब चाहिँ रुमतिर जाने तयारीमा।
अहिले हामी आइपुगेको छौँ सुसान गल्फ सिटी भने यसको एरिया निकै ठुलो छ। तपाईँहरूलाई चाहिँ दिउँसोतिर भएको बेलामा तपाईँलाई अझै धेरै देख्न सक्थ्यो भने अहिले चाहिँ मैले यो साँझको भ्यू देखाउँदैछु तपाईँहरूलाई। यो हो सुसान गल्फ सिटी, यसको एरिया ठुलो छ। खास गरेर साँझको बेलामा चाहिँ खानासाना खाएर घुम्न आउनेहरूको चाहिँ यहाँ निकै जमर्को चाहिँ भेट हुँदो रहेछ भने चाहिँ यहाँ चाहिँ खास गरेर साथीभाइहरूसँग बसेर रमाइलो गर्नलाई पनि निकै राम्रो रहेछ। विशेष गरेर साँझ र बिहान दुवै टाइम चाहिँ यो ठाउँ खुल्ला हुँदो रहेछ। यसरी बस्नको लागि भने एकदमै शान्त वातावरणमा एकदम शीतलता महसुस गर्ने हावाहरू आइरहेको छ। अहिले पनि धेरैजनाहरू आइरहेको छन् अझै। Bye bye Sudan Gulf City. अहिले भने हामी आइपुगेको छौँ लखनऊको लुलु मल। यो लुलु मललाई चाहिँ एसियाकै सबैभन्दा ठुलो सपिङ मल हो पनि भन्ने गरिन्छ। त्यसैले यति ठुलो सपिङ मलको आज चाहिँ हामीले भिजिट गर्ने सम्भव छैन, समय पनि निकै भइसकेको कारणले यसको भिजिट भने हामी भोलि मात्रै गर्नेछौँ। त्यसैले भोलिको यो भिडियो हेर्नको लागि तपाईँले आजै हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। बिस्तारै बिस्तारै समयले नेटो काटिरहेको छ र रात गहिरिँदै गइरहेको छ। त्यसैले अब सबैभन्दा पहिला हामी गएर एउटा रुम खोज्नेछौँ र त्यहाँ केही बेर रेस्ट गरिसकेपछि खानासाना खान्छौँ। त्यसपछि तोपखाना भन्ने स्थानमा चाहिँ यहाँ 3 दिने उर्सको मेला लाग्दो रहेछ, त्यहाँ गएर केही बेर घुमघाम गर्नेछौँ र त्यहीँबाट आजको भिडियो भने अन्त गर्नेछौँ।
एसी है कि नहीं है?
दौडेगा, ऐसी होगा तो दौडेगा।
एसी तब तो ठीक है।
यता घुम्ने मेला झुला।
पहले बहुत एंटीक साइकिल बेचे थे यार अस्ति यार।
हो। अहिले रातिको करिब करिब 10 बज्न लागिसकेको छ र यहाँ निकै रोनकता छाइरहेको छ यो स्थानमा। यो स्थानको जुन यो रोनकता छाएको हो यहाँको उर्सको मेलाले गरेको हो भने चाहिँ अरू समयमा पनि यहाँ चाहिँ मोमो खानेहरूको निकै भिडभाड देख्न सकिन्छ। विशेष त गरेर जति पनि यहाँ मोमो पसलहरू छन् यो सबै हाम्रा नेपाली दाजुभाइहरूको मोमो पसल रहेछ। यो तोपखानामा भनिसके चाहिँ मोमो खाने भन्नेहरू चाहिँ निकै प्रचलित रहेछ लखनऊमा।
जल्दी जाइए,
ट्रम्पलिङतिर आउनु, ट्रम्पलिङतिर।
संडे बादशाह जल्दी स्टार्ट कराने जा रहे हैं प्रोग्राम का पहला खेल का तैयारी कराने जा रहे हैं। वहां आगे आ जाओ, पूरा प्रोग्राम पूरा खेल देखना है, जल्दी जाओ, जल्दी बादशाह टिकट लेके जल्दी से तैयारी होने जा रही है। आगे आ जाओ, जल्दी बादशाह टिकट लेके आगे आ जाइए। खेल का वहीं प्रोग्राम देखना है, आगे बढ़ के आगे माने जल्दी के जाने वाले जल्दी जाओ, खेल का वहीं प्रोग्राम देखना है, जल्दी बाजू।
यहाँ टन्नै सब्सक्राइबरहरू भेटेछु मैले भारतमा होइन। यहाँ चाहिँ मेरो सब्सक्राइबरहरू रहेछ, उहाँले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ मेरो च्यानललाई। तपाईँले पनि हेरिसकेपछि पछि सब्सक्राइब गर्न नबिर्सिनु होला।
बढ़िया बढ़िया माता नहीं आगे बढ़िया। खेल का वहीं प्रोग्राम देखना है,
हाँ ये भिजिट नेपाल, हाँ हाँ वो तो मैं डाल दूंगा।
जल्दी जल्दी से चलिए,
बिल्कुल बिल्कुल बिल्कुल।
तपाईँहरूको के के छ नि स्टलमा? तपाईँहरूको विशेष के छ तपाईँहरूको यहाँको? ल ल
नेपालको मोमो छ है, यहाँ सब कुरा पाइन्छ नेपालको आइटममा।
ल,
लखनऊभरिको सबभन्दा फेमस मोमो भने तोपखाना हो कि।
अच्छा, लखनऊमा आउनुहुन्छ तपाईँ, घुम्ने आउनुहुन्छ भने तोपखानामा आएर नेपालको मोमो चाखेर जानु नबिर्सिनु होला। कहिले गरे? अच्छा अच्छा, ल ल ल ल। कस्तो छ भाइ? एकदम बढ़िया है ना? बिल्कुल। और लोग बड़े चाव से खा रहे हैं यहाँ का। अभी देख रहे हैं स्टॉल पे भीड़ पड़ा हुआ है। चाहिँ मैले चाहिँ यो लखनऊमा आइसक्दाखेरि चाहिँ टन्नै मेरो सब्सक्राइबर हुन्छ, म नेपाली सब्सक्राइबर दाजुबहिनीहरूलाई भेटिसकेको छु। त्यसमध्ये एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एकदम छिमेकी मुर्गियाकै रहेछ। उहाँ पनि उहाँ लखनऊमा आएर भेट हुँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। त्यो चाहिँ अब यो अर्काको ठाउँमा आउँदाखेरि आफ्नो गाउँको दिदीबहिनीलाई भेट्दा पनि धेरै खुसी लाग्दो रहेछ होइन। उहाँ पनि खुसी हुनुभयो र म पनि खुसी छु। ल हस् दिदी, लाग्यो अहिले है त। हस् हस्, ल ल भाइ, ल ल ल, राम्रो व्यवहार गर्ने। आजको यात्रा थियो त्यो चाहिँ मैले चाहिँ यो लास्ट भिडियो चाहिँ यो तोपखाना भन्ने स्थानमा जुन लाग्दो रहेछ, यो ठुलो मेला थियो, जुन रातिको मेला चाहिँ आज 3 दिने मेला रहेछ, जो आज अन्तिम दिन रहेछ। त्यसको चाहिँ मलाई अन्त गर्दै यो भिडियो चाहिँ मैले यहीँबाट अन्त गर्दैछु। अब फेरि भोलि बिहान तपाईँहरूसँग नेक्स्ट भिडियोमा चाहिँ भेट्न बाचाका साथ आजको लागि यो भिडियो पनि यहीँ अन्त गर्छु। धन्यवाद।